नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि सेप्टेम्बर 2024 को। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको 11औं राशि, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै बलिष्ठ दार्शनिक राशि, अत्यन्तै गम्भीर रहस्यमय एक स्थिर राशि, वायु तत्व राशि, कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मेरो पूर्ण आशीर्वाद आशा पनि छ। र विशेष गरेर आज म तपाईहरूलाई यो चन्द्र राशिको आधारमा, चन्द्र कुण्डलीको आधारमा जुन राशिफल मासिक हुन्छ, जुन असोज महिनाको असोज महिनाभित्रमा पर्ने असर, यानि कि सौरमण्डलमा सोलर सिस्टममा नवै ग्रहको क्यालकुलेसन अनुसार आज म तपाईँलाई बताउँदैछु। चन्द्रमानको कुण्डली भनेको चन्द्रको आधारमा, चन्द्रमाको उदय र अस्तको आधारमा बताइन्छ। यो गोचरीय प्रवृत्ति हो, यो तात्कालिक यति बेला ग्रह गोचरले आकाशमा के कस्ता योगहरू बनाइरहेका छन्, यिनी कुराको सम्पूर्ण जानकारी आज म डिटेलमा तपाईँलाई बताउनेछु। र विशेष गरेर चन्द्रमालाई मनको कारक भनिएको छ। चन्द्रमा मनसो जायत, यानि कि चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। मनको कारक, मनको ऊर्जा, मनको गति, तपाईँको साइकोलोजिकल, अरूको मनको भित्री कुरा तपाईँले थाहा पाउन सक्ने, आफ्नो मनलाई कन्ट्रोल राख्न सक्ने, मनमा आउने तरङ्ग विचार उच्च भावनाहरू के कस्ता किसिमको तपाईँको आउनेवाला छन्, ती सबै कुराको जानकारी यही लग्न अनुसार हुन्छ। र तपाईँको हमेसा सधैँ जीवनभरको लागि एउटा राशि लग्न भनेको, राशि कुण्डली भनेको तपाईँको जहिले पनि कुम्भ नै रहन्छ। जुन राशि हो त्यही राशि तपाईँको लग्न हुन जान्छ, राशि लग्न। र राशि लग्न कुम्भ अनुसार आज म तपाईँलाई लग्न स्थानमा नै शनिदेव विराजमान छन्, धनभावमा राहु देवता विराजमान छन् भने पञ्चम स्थानमा चन्द्रमा र मङ्गल, चतुर्थ सुख स्थानमा बृहस्पति, त्यस्तै गरेर अष्टम स्थानमा सूर्य, बुध, केतु र भाग्य स्थानमा शुक्र आफ्नै घरमा रहेका छन्। यसको परिणाम के हुन्छ त? ढिला नगरिकन दर्शकवृन्द सुरु गरौँ। विशेष गरेर पहिलो कुरा त तपाईँको राशिको स्वामी जुन कुम्भ राशिको स्वामी शनि देवता, जुन न्यायका प्रिय देवता मानिनुहुन्छ, अत्यन्तै कर्मको फलदाता भनिएको छ, जसलाई जुन शिवांश हुनुहुन्छ, शिवको द्वारा अधिकार मिलेको छ। र लग्न स्थानमा शनिदेव रहँदै गर्दा यहाँ तपाईँलाई दुई प्रकारको योगको यहाँ तपाईँलाई फल मिल्नेवाला छ। पहिलो कुरा त लग्नमा रहनु मध्य साढे सातीको अवस्था रहन्छ। मध्य साढे सातीको कारणले गर्दाखेरि कतै न कतै कहीँ न कहीँ तपाईँलाई काममा झमेला, स्वास्थ्यमा विघ्न बाधा, अडचन, झुटा आरोप केसहरू लाग्न सक्ने, हरेक काममा अडचन, विघ्न बाधाहरू, चुनौतीहरू आइलाग्न सक्छन्। तर त्यो हुँदाहुँदै पनि फेरि यिनै चुनौतीहरूबाट सामना गरेर पार हुन सक्ने एउटा हिम्मत, एउटा जोस, एउटा जाँगर, एउटा ऊर्जा, एउटा कर्मनिष्ठ स्वभाव र साथसाथमा किनकि आफ्नै घरमा स्वराशिमा लग्नमा जुन केन्द्रमा रहेको कारणले गर्दाखेरि शश नामक पञ्च महापुरुष राजयोगको पनि निर्माण भएको छ। र यो राजयोगको कारणले गर्दाखेरि तपाईँका जति पनि गुप्त शत्रुहरू छन्, शत्रुहरू सेलाउनेछन्। कुनै पनि प्रकारका कोर्ट कचहरी केसहरू लट्केका छन् भने ती सबैमा तपाईँलाई विजय प्राप्त हुनेछ। स्वास्थ्यमा कहिलेकाहीँ अकल जुकल केही नराम्रो भए तापनि लास्टमा त्यति ठुलो रोग बिमारले सताउँदैन, किनकि तपाईँलाई स्वास्थ्यमा पनि लाभ हुने स्थिति यहाँ योग बनेको छ। र साथसाथमा विशेष गरेर अलिकति तपाईँलाई स्वास्थ्यमा एउटा आत्मगौरव, आत्मनिर्भरताको एउटा तपाईँलाई भाव बन्नेछ, झलक बन्नेछ। र शनिको दृष्टि तृतीय स्थानमा रहेको हुँदाखेरि हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। कान, नाक, कान, गलामा तपाईँलाई वृद्धि हुनेछ। विशेष गरेर यहाँनिर वृद्धि भनेको अर्थ यदि तपाईँले सुन्ने शक्ति तपाईँलाई बढ्नेछ र दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। कुनै अतिरिक्त जिम्मेदारी एउटा रिस्क भार तपाईँलाई बढ्नेछ र साथसाथमा अत्यन्तै रिस्क पावर बढ्नेछ, पराक्रमको योग बन्नेछ। साना साना यात्राहरू, वैदेशिक यात्राहरू, साना साना व्यापार उद्योग लघुधन्दाहरू तपाईँले आँटेर केही गरौँ भने तपाईँले यति बेला सुरुवात गर्न सक्नुहुन्छ। र साथसाथमा सप्तम स्थानमा पनि शनिको दृष्टि रहनाले दाम्पत्य जीवनमा अलिकति दृष्टि शनिको केही न केही सामान्य खराब हुने हुँदाखेरि दाजुभाइ बन्धु बान्धवमा पनि सामान्य हल्का समस्या या त कतै न कतै सामान्य मनमुटावको योगहरू आउन सक्छन्। त्यस्तै गरेर सप्तम स्थानमा पनि शनिको दृष्टि रहनाले त वैवाहिक जीवनमा अलिकति तपाईँलाई थोरै समस्या आउन सक्छ।
केही मतभेदका कुराहरू हुन सक्छन्, कुनै कुरालाई लिएर कुनै डिस्कस चल्न सक्छ, बहस चल्न सक्छ अथवा सामान्य क्लेशहरू उत्पन्न हुन सक्छन्। घरमा नरमाइलोहरू उदासीनको वातावरण छाउन सक्छ। केही समयको लागि कसै न कसैमा एउटा बोलचालको बन्द या कुनै मनमुटावको स्थितिहरू पनि हुन सक्छन्। र साथसाथमा अलिकति ईर्ष्या द्वेष या भनाभन, कतै न कतै एक आपसमा विश्वासको कमी, कतै न कतै केही न केही भनौँ न अलिकति धैर्यताको कमी रहन सक्छ। र साथसाथमा कुनै न कुनैको स्वास्थ्यमा अचानक समस्या पनि आइलाग्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला, स्वास्थ्यको विशेष सावधान ख्याल राख्नुहोला स्वास्थ्यको। र ससुराली पक्षबाट श्रीमान अथवा श्रीमतीको तर्फबाट या कुनै बिजनेस पार्टनर केही काम जस्तो पार्टनर काममा केही गर्नुभएको छ भने पनि केही न केही पार्टनर क्षेत्रमा पनि सामान्य समस्या रहनेछ। तर व्यापार बिजनेसमा भने त्यति ठुलो नोक्सान घाटा हुँदैन। यहाँ तपाईँलाई समग्रमा आज आर्जनका स्रोतहरू मार्गहरू धेरै नै भेटिनेछन्। र त्यस्तै गरेर शनिदेवको दृष्टि दशम स्थानमा पनि पर्ने गएको छ। दशम कर्म क्षेत्रमा दृष्टि पर्दै गर्दा शनिको दृष्टि दशममा पर्नु एक प्रकारले चुनौती त आउँछ, तर चुनौती आउँदा आउँदै पनि तपाईँले अधिकार आफूले गरेको मेहनतको फल तपाईँले पाउनुहुनेछ। केही ढिला सुस्ती, केही बाधा विघ्न अर्चन, अलिकति सङ्घर्ष त तपाईँलाई रहनेछ। त्यति सजिलै त तपाईँलाई केही प्राप्त हुने छैन यहाँ। तर पनि आफूले इमान्दारीपूर्वक यदि मेहनत गर्नुभयो, आफ्नो कर्तव्यनिष्ठ भएर आफ्नो कर्तव्यको पालन गर्नुहुन्छ भने जताततैबाट तपाईँलाई हाई हाई हुनसक्छ। अन्तिममा गएर तपाईँ राम्रो परिणाम पाउनुहुन्छ। अन्त भला त जग भला भनिन्छ। राम्रो तरिकाले तपाईँलाई चारैतिर सुयस फैलिन्छ। कुनै एउटा पदमा प्रमोसन हुनसक्छ, जिम्मेदारी पद एउटा भार केही तपाईँलाई थपिन सक्छ। समग्रमा भन्नुपर्दा यदि नोकरी पेसामा हुनुहुन्छ भने पनि प्रमोसनको अवस्था छ। यदि बिजनेस व्यापार गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने पनि कहीँ न कहीँबाट तपाईँलाई एउटा अवसर प्राप्त हुनेछ। र त्यस्तै गरेर दोस्रो स्थानमा रहेको राहु देवताले भने यहाँ आफन्त इष्टमित्र कुल कुटुम्ब नालनाताबाट अलिकति तपाईँलाई समस्या, धोका, विश्वासघात हुन सक्छ। ब्याङ्क ब्यालेन्समा अलिकति कमी रहन सक्छ। बचाएर राखेको, जोगाएर राखेको, कुनै कामको लाउला भनेर राखेको जोगाएको पैसो, आन्तरिक पैसो कतै आकस्मिक तपाईँलाई खर्च हुन सक्ने, कोषमा अलिकति माइनस हुन सक्ने पनि यहाँ अवस्था रहन्छ। र आफन्तबाट केही धोकाधडी हुन सक्छन्। विशेष गरेर आफ्नो जसले आफ्नो मान्नुभएको थियो उसैबाट तपाईँलाई अलिकति विश्वासघात हुन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला र विशेष गरेर बहस त गर्दै नगर्नु होला। यति बेला कसैसँग पनि वाद विवादबाट तपाईँ टाढा रहनुभयो भने विशेष तपाईँलाई फाइदा रहनेछ। र बोलीमा अलिकति तपाईँको ख्याल गर्नुपर्ने हुन्छ। बोल्दा अलिकति विचार पुर्याएर बोल्नु भएन भने, सोचेर बोल्नु भएन भने त्यही बोलीकै कारणले गर्दाखेरि कुनै न कुनै केही न केही कामहरू बिग्रन सक्छन्। घाँटीमा समस्या हुनसक्छ, दाँतमा समस्या हुनसक्छ, गिजा, जिब्रो, कण्ठ, कतै न कतै मुखमण्डलमा तपाईँलाई कतै न कतै केही सामान्य चोटपटक या दुःख कष्ट पीडा या केही न केही समस्या आइलाग्न सक्छ। खानपिनको टाइम व्यस्त अस्तव्यस्त हुनसक्छ, टाइममा नमिल्न सक्छ खाना र कुनै अभक्ष्य भोजन पनि तपाईँलाई प्राप्त गर्न सक्ने या कसैले झुक्कियाएर केही खुवाउन सक्ने पनि समस्या रहेको हुँदा यस्ता कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। र विशेष गरेर चतुर्थ स्थानमा सुख स्थानमा रहेका बृहस्पतिको कारणले भने घर, जग्गा, जमिन, भूमि, वाहन, मकान सबै कुरा तपाईँलाई यहाँ मिल्नेवाला छ। माताको विशेष कृपा आशीर्वाद मिल्नेछ, किनकि अमृतमय एउटा देवगुरु बृहस्पति यहाँ रहनु एउटा अत्यन्तै राम्रो सुखको योग बनेको छ। कतै जग्गा जमिन प्लटिङहरू केही लिने अथवा केही घरमा केही यस्ता अचल सम्पत्तिहरूमा वृद्धि हुने गर्ने गाडी, वाहन, साइकल, स्कुटी, फ्रिज या केही न केही यस्ता स्थिर रूपमा राखिरहने खालका यस्ता राम्रा चिजहरू, कुनै ल्यापटप, इलेक्ट्रोनिक लगायत चिजहरूको तपाईँले घरमा ल्याएर कुनै राख्न सक्नुहुन्छ। इष्टमित्र मण्डलीहरूको सुख सहयोग सपोर्ट मिल्नेछ। उच्च शिक्षामा तपाईँलाई सफलता मिल्नेछ, सुखमा वृद्धि हुनेछ। कहीँ न कहीँबाट आमाको आशीर्वाद मिल्नेछ। मातृभूमिमा तपाईँलाई एउटा मान शान शौकत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्न खोजेको अत्यन्तै राम्रो अवस्था यहाँ रहन सक्छ, किनकि दशममा बृहस्पतिको पनि दृष्टि छ। राम्रा राम्रा कामका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्, मान सम्मान मिल्नेछ। त्यस्तै गरेर पञ्चम भावमा मङ्गल देवता रहनाले अलिकति विद्यामा भने अलिकति कुनै पनि IT centre, technical क्षेत्रमा या कुनै पनि मेकानिकल क्षेत्रमा यस्ता चिजहरूमा या अग्निसित सम्बन्धित, जलसित सम्बन्धित यस्ता विषयवस्तुहरूमा यदि आबद्ध हुनुहुन्छ भने अवश्य पनि फाइदा हुनेछ। तर यदि महिला, गर्भवती महिला हुनुहुन्छ या कोही अलिकति सामान्य लग्न तपाईँको कुण्डलीमा कमजोर छ भने अथवा मङ्गल कुण्डलीमा अलिकति खराब अवस्थामा बसेको छ भने यति बेला तपाईँलाई पेटमा समस्या रहन सक्छ, सन्तान सम्बन्धी चिन्ता रहन सक्छ या शिक्षामा पनि अलिकति केही विघ्न बाधा अवरोधहरू उत्पन्न हुन सक्छन्। समग्रमा भन्नुपर्दा अलिकति क्रोधको मात्रामा वृद्धि हुन सक्छ, चिडचिडा खालको तपाईँको स्वभाव हुन सक्छ, कुनै पथरी, पेटमा जलन या कहीँ न कहीँ केही न केही सामान तपाईँको पेटमा, छातीमा हल्का सामान्य खराब नाउला हुन सकिन्न, कानको समस्या हल्का रहन सक्छ। यी कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। र त्यस्तै गरेर अष्टम स्थानमा रहेका सूर्य, बुध, शुक्रको युतिले यहाँ एकतर्फ सूर्य बुध आदित्य नामक राजयोग बनेको छ, अर्कोतर्फ विमल नामक राजयोग बनेको छ। बुध आफ्नै घरमा रहेका छन् भने अर्कोतर्फ एउटा बुध र केतुको युतिमा जडत्व योग र सूर्य केतुको युतिमा काल एउटा पितृदोषको एउटा निर्माण भएको छ, ग्रहण योग लागिरहेको छ। यस कारणले गर्दा र सूर्य अष्टममा रहँदै गर्दाखेरि यति बेला तपाईँलाई सरकारी क्षेत्रमा तपाईँलाई समस्या आउनेछ, पिताको स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। पिताको स्वास्थ्यमा या पितृ स्थानबाट केही न केही हानि नोक्सानी या कुनै न कुनै वाद विवादको स्थिति या कुनै चुनौती आइलाग्न सक्छ। र साथसाथमा पाइल्सको बिमारी, कुनै गुदा सम्बन्धी बिमारी, गुप्ताको बिमारी, दाम्पत्य जीवनमा केही न केही समस्या, कुनै न कुनै स्वास्थ्यमा विघ्न बाधा, घर परिवारमा कसै न कसै कुनै न कुनै सदस्यको एउटा गम्भीर सदस्य स्वास्थ्य खराब हुन सक्ने अवस्था पनि रहेको छ। यी कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। र यदि यात्रा गर्दै हुनुहुन्छ, कतै आकस्मिक यात्राका योगहरू पनि बनेका छन्, यात्राहरूमा विशेष सावधानी अपनाउनुहोला। चोरपटकका योगहरू, एक्सिडेन्टका योगहरू बनेका छन्, सामान हराउने, चोरी हुने, घट्ने, कुनै न कुनै प्रकारको नोक्सान हुने पनि योग बनेको हुँदा यी कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। र साथसाथमा आफ्नो इष्टदेवलाई, आफ्नो कुल पितृदेवताहरूलाई सम्झेर अगाडि बढ्नुहोला। ओम घृणहि सूर्याय नमः भनेर भगवान श्री सूर्यदेवलाई नित्य जल अर्पण गर्नुहोला, जल चढाइदिनुहोला। र आउँदै गरेको नवरात्रमा तपाईँले नवरात्रमा कुनै कन्या पूजन या कुनै देवी सप्तशती पाठ या कुनै न कुनै प्रकारको तपाईँले ग्रह स्वस्ति शान्ति पनि गर्न सक्नुहुन्छ, कुनै दान पुण्य गर्न सक्नुहुन्छ। र विशेष गरेर सूर्यदेव एउटा पितृ पूर्वजको कारण, पिताको कारण तपाईँको कुण्डलीमा पितृयोगको पनि एउटा योग बनेको हुँदा, पितृदोषको पनि योग निर्माण भएको हुँदा पितृको जुन श्राद्धमा विधि विधानले श्राद्धको निमित्तमा पिताको नाममा तपाईँले केही न केही गर्नु, यदि आमा माता पिता हुनुहुन्न श्राद्ध गर्ने, तपाईँ आफैले नै श्राद्ध गर्नुभएको छ, गर्नुपर्ने अवस्था छ भने अवश्य पनि, किनकि यो सबैलाई समेटेर भनेको हुँदा जसलाई आवश्यकता छ, जसले श्राद्ध गर्ने अधिकार हुनुहुन्छ उहाँले मात्रै यो श्राद्ध गर्नुहोला भन्ने मात्र कुरा छ। र त्यस्तै गरेर विशेष गरेर शुक्र देवता पनि सप्तम भावमा आफ्नै घरमा विराजमान हुँदा भाग्यमा तपाईँलाई वृद्धि हुनेछ। तीर्थ व्रत यात्राहरूको तपाईँलाई योग बनेको छ। विशेष गरेर शुक्र भन्ने बित्तिकै एउटा धन वैभव, जुन भौतिक सुख सुविधाको कारक ग्रह हो, पत्नीको कारक ग्रह हो। यति बेला शुक्रदेव भाग्यभावमा रहेर अत्यन्तै भाग्यवान योग बनाएका छन्। कुनै धार्मिक तीर्थ यात्रा तपाईँलाई हुन सक्छ। पैतृक सम्पत्तिबाट कुनै न कुनै प्रकारको एउटा लाभ, केही विवादित हुँदा हुँदै पनि कुनै न कुनै प्रकारको लाभ हुन सक्छ। र त्यस्तै गरेर पराक्रम स्थानमा शुक्रको स्थिति रहेको हुँदा सालीहरूबाट, सालाहरूबाट या विशेष गरेर भाइ बहिनीहरूबाट, विशेष गरेर दिदी बहिनीहरूको तर्फबाट तपाईँलाई कुनै न कुनै प्रकारको लाभ रहन सक्छ। र शुक्र एउटा कलात्मक ग्रह भएको कारणले गर्दा विशेष रूपमा कला क्षेत्रमा कुनै पनि साहित्य, सङ्गीत, कुनै पनि चित्रकारी, पेन्टिङ या कुनै बोल्ने वाकचातुर्यता, वाककला या कुनै पनि यस्तो किसिमको पाककला या कुनै पनि यस्ता कुनै तालिम केन्द्रहरू, beautician, beauty parlour, design, fashion, कुनै न कुनै यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष लाभ रहनेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर जति पनि कुराहरू मैले भने तपाईँलाई के कति कुरा पुग्यो, यदि कुनै कुरा पुगे जस्तो मान्नुभएको छ, केही कुरा चित्त बुझे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै न कुनै जिज्ञासा तपाईँको मनमा पलाएको छ भने अवश्य पनि निर्धक्क भएर आफ्नो समस्या, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो परिचय पनि दिनुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र विशेष रूपमा धेरैभन्दा धेरै माझ यो भिडियो सेयर पनि गरिदिनु होला भन्न चाहेँ। र साथसाथमा यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै मनका कुरा खोल्न चाहनुहुन्छ, मनका कुरा सोध्न चाहनुहुन्छ, कुनै दिलका कुरा गर्न चाहनुहुन्छ, कुनै गोप्य कुरा, सेपरेट कुरा सोध्न चाहनुहुन्छ, त्यस्तै किसिमको कुनै समस्यामा हुनुहुन्छ भने या कुण्डलीमा कुनै प्रकारको तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, स्वास्थ्य खराब छ, आर्थिक समस्या छ, कारोबार ठप्प छ, कहीँ न कहीँबाट तपाईँका आँटेका ताकेका कामहरू बनिरहेका छैनन्, कतै न कतै शोषण बनेको छ, कसैको षड्यन्त्रमा पर्नुभएको छ, कसैले जादु टुनामुना गरेको शङ्का छ, या स्वास्थ्य खराब छ, या वैवाहिक जीवन तहस नहस हुँदै गरेको छ, या कुनै प्रेममा असफलता मिलिरहेको छ, या कुनै दुःख दरिद्र यस्ता योगहरू भनेका छन् भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला। र सम्पर्कको लागि वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 यानि कि 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ, नेपालकै एनसेलकै नम्बर रहेको छ। यही नम्बर मार्फत तपाईँ जोडिएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथमा यदि कुनै पनि प्रकारको आफ्नो जन्मकुण्डली चिनाटेपन देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, या कुनै फेस रिडिङ देखाउन चाहनुहुन्छ, या कुनै पनि प्रकारका ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने, या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउनुहोला। वाट्सएप नम्बर भेटिसक्नु भएको छ। र यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ, मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि हजुरहरूले सर्च गरेर खोज्न सक्नुहुनेछ। र यति बेला म इन्डियामा छु, यति बेला हजुर इन्डियामा कहीँ हुनुहुन्छ भने दिल्लीको नम्बर पनि तपाईँले माथि स्क्रिनमा देखिसक्नु भएको छ होला, जुन 83 687 63 061, यही नम्बरमा सम्पर्क गरेर तपाईँ जोडिन सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता किसिम विशिष्ट किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।